यहाँ गर्मीले हेर्नु, उहाँ पङ्खाको अगाडि अगाडि आएर बसेछ। हेर्दै कस्तो खानु खानु मलाई मुरी।
कोक ल्याउनु पर्थ्यो है बरु।
चटपटे खाए बा साथीहरू, चटपटे।
ठिकै थियो अलिअलि।
हेर्नु, मैले चाहिँ यहाँ आँप ल्याइसकेँ होइन। राम राम राम, यस्तो आँप मैले भिडियो गरिनँ क्या। आँप ल्याउँदा पुरा हाँपेको म। Hello everyone, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात गर्दैछु। बाई the title and थम्बनेलबाट थाहा पाइसक्नुभयो म के गर्दैछु। एकदम आज चाहिँ एकदम रसमा छु कि यी साथीहरू, चटपटे बनाउने यहाँ सामान हामी जुटाउँदैछौँ। अनि अब हामी माइजूको घर जानुपर्ने हुन्छ, अनि चटपटे खानुपर्ने हुन्छ। अब माइजूको घरमा के के हुन्छ, कसो हुन्छ, गएर देखाउँछु। भिडियो मजाले हेर्नु होला सबैजनाले। सो साथीहरू, म चाहिँ माइजूको घर आइसक्यो। यहाँ मैले सामान अघि नै देखाएको थियो, यो के गर्नु ल्याएको। अब यो भुट्ने काम चाहिँ ऊ त्यहाँको टडियाबालीले गर्छ। अब ऊ त्यहाँ टडियाबालीले उहाँ आँप लुकाएको छ। आँप चोरहरू, आँप चोरहरू यिनीहरू। कस्तो आँप खानु मलाई यस्तो गर्मीमा पनि। छ्या, म मन पर्दैन कि बिहान खानु मन लाग्छ कि बेलुका। सो गाइज, अब चाहिँ हाम्रो चटपटे बनाउने प्रक्रिया सुरु हुँदैछ। यो पोका चाहिँ मैले अघिदेखि मेरो हातमा राखिरहेको छु, आधी घन्टा भइसक्यो। परहरूले दुई तिनवटा आँप खाइसक्यो झारेर, म चाहिँ खाएको छुइनँ कि। तपाईँलाई गोरै आएको छ हौ, बरु मै कालो आएको छ।
कस्तो देखेको।
यता विद्यार्थी आएर बसिरहेछ। उता हाम्रो माइजूले लुगा धुँदैछ। अनि यता हाम्रो टरियाबाली भाउजूले यो भित्र भएको सामान भुट्न लागिरहेछ। आज चटपटे बनाएको भ्लग आउँछ साथीहरू, आजको भ्लग आज नै आउँछ। अनि यस्तै हो साथीहरू, उहाँले चाहिँ गीत सुरु गर्नुभएको थियो, त्यही भएर मैले भ्लग बन्द गरेको। अनि अहिले फेरि मैले सुरु गरेको। उहाँलाई चाहिँ एकदम राम्रो देखिएको छ, यो ड्रेसले एकदम राम्रो सुहाएको छ। यो मेरो चोइसको ड्रेस हो, त्यही भएर नलिने भनिरहेको थियो, तर मैले जबरजस्ती लिन लगाएको, उसले चाहिँ लगाएको रहेनछ होइन। अनि यस्तै हो। अनि हाम्रो चटपटी बनाउने भाउजू त्यहाँनिर छ, अहिले बनाउँछ अनि म चाहिँ खान्छु ल साथीहरू। अहिले बनाइसकेपछि चाहिँ म फेरि भिडियो गर्छु। के भयो? फेरि भिडियो गर्छु ल। सो गाइज, यहाँ चाहिँ चटपटे बन्दैछ होइन। चटपटे बनाएको चाहिँ म देखाउन सक्दिनँ, किनभने एकदम अलस तलस अवस्थामा, किनभने गर्मी छ नि त नि, त्यही भएर। त्यही पनि तपाईँ डिमान्ड अनुसार थोरै भए पनि म देखाइदिन्छु। अहिले चटपटे बनिसकेपछि देखाउँछु साथीहरू। सो साथीहरू, यहाँ चाहिँ हाम्रो चटपटे बनाउने सामानहरू सबै एकट्ठा हुँदैछन्। माइजू चाहिँ चाउमिन ए चाउमिन चाउचाउ लिनु जानुभएको छ, भुजा लिनु जानुभएको छ। अनि अहिले चाहिँ हामी यहाँ पङ्खाको हावामा आएको छु। अनि यहाँ भाउजूले काटिरहेछन्। अनि यतापट्टिको भाउजू चाहिँ उहाँ पसिना पसिना भएर बिचरा, तर उसले धेरै काम गरेछ है। अनि मैले पनि आँखा फुकेको होइन, देखाउनु चाहिँ नपाएको। अब मेरो भिडियो गरिदिने मान्छे त कोही पनि हुँदैन, त्यही भएर। बिचराहरू यहाँ गर्मीले हेर्नु, उहाँ पङ्खाको अगाडि अगाडि आएर बसेछ। यहाँनिर काटिरहेको छ सामानहरू। अब चटपटे बन्छ अनि म फेरि भिडियो कन्टिन्यू गर्छु साथीहरू। हेर्दै कस्तो खानु खानु मलाई मुरी
मुरी अट्दैन।
क्या दामी लगाउनु न।
बाफ्रे बाफ, के छ मुरीमा तँ कालो हो? मुसाको लेडी।
हो, होइन।
भारै सानो भयो उसको।
चटपटे जहिले सुकै बनोस्, चिसो चाहिँ खानु छोड्नु हुँदैन, कन्तीमै छ। माउन्टेन ड्यू। हाम्रो मामा उहाँ बसेर चुस्की लगाउँछ। हेलो गाइज, मेरो मामाले उहाँ चुस्की लगाउँछ अनि म पनि यहाँ चुस्की लगाउँछु।
माइजू लुगा सुगा भनेको। कोक ल्याउनु पर्थ्यो है बरु।
चटपटे खाए बा साथीहरू, चटपटे।
ठिकै थियो अलिअलि भने कस्तो लगायो नुन त।
तर मिठो भएको।
नुन
नुन भएको छैन।
यहाँ बल्ल।
गाइज, यहाँ हेर्नु, चटपटे खाएर पसिना छुटेको।
पसिना छुटेछ।
खुर्सानी
चटपटे खाएर। तेलमा भुटेको थिएँ क्या।
गर्मी भएर पिरो भयो कि मलाई।
यति पिरो पनि पिरो भएको छैन र।
छैन। पिरो हुने भने सास गर्थेँ मैले।
पिरो भएको छ नि तपाईँलाई?
बढी बलियो जिब्रो रहेछ।
तपाईँलाई भएको छैन? मलाई चाहिँ अमिलो पनि भएको छ, पिरो पनि भएको छ, दुइटै भएको छ। टाँसोस्, के हुँदैन। मोबाइललाई पनि चटपटे खानु मन लाग्यो। तपाईँले चाहिँ किन नखाएको त?
पत्तावाला माछा।
चटपटे खाएर यस्तो बिजोग गरेर राखेको छ यहाँ नपुगेर। खाली भाँडा। टरियावाली भाउजू यता हेर्नु त।
यो खाएको मैले चाहिँ।
सक्यो भन्नु न।
सक्यो।
यो भरि थियो म।
कस्तो है मेरो छोरा म लग्यो।
गाइज, यहाँ म नुन लिएर जाँदैछु। मेरो सासु यति चिच्याउँछ, यति चिच्याउँछ कि काम धन्दा छैन, बिना पत्तामा बस्ने मान्छेलाई चिच्याएको चिच्याएको गर्छ। मेरो भिडियो पनि कम्प्लिट भएको छैन साथीहरू। आज हाल्ने भिडियो 5 मिनट मात्रै भएको छ। अझै म 2-3 मिनटको भिडियो बनाउँछु अनि त्यसपछि हाल्छु। मेरो सासूले यहाँनिर आँप कति धेरै झारेर राखेको छ नि। ओ my God. अनि यो नुन चाहिएको, नुन ई बा। अनि नुन मात्रै भनेको होइन?
खुर्सानी नुन भने होइन?
नुन खुर्सानी खाने मान्छेहरू यहाँ छ।
एक झोला लगेर खुर्सानी।
नुन खाने हर्दी पो ल्याइदिएर भो न।
आरीले न आरीमा जान्छ।
छैन, आरी सार्नु 10 चोटि। के ल्याउनु भनेको? खुर्सानी थाम्नु, लिएर आउँछु म। मलाई के के ल्याउनु लाउँछ 10 चोटि ओहोर दोहोर ओहोर दोहोर ओहोर दोहोर गर्नु लगाउँछ साथीहरू, यहाँ बसेर खाने मान्छेहरूले। सो साथीहरू, नुनले मात्रै भएन त के, खुर्सानी पनि चाहियो अरे। डिमान्ड अनुसार त लगिदिनु पर्यो। अनि मेरो भिडियो पनि कम्प्लिट भएको छैन। अस्ति चटपटे बनाएको भिडियो कम्प्लिटै भएको छैन। सो यो चटपटे बनाएको भिडियो चाहिँ कम्प्लिट गर्नु पर्यो भनेर चाहिँ मैले अहिले भर्खरै भिडियो बनाएको हो। सो के के हुन्छ, कम्प्लिट हुन्छ कि हुँदैन हेर्दै जाऊँ है साथीहरू। सो साथीहरू, मैले चाहिँ यहाँ आँप ल्याइसकेँ होइन। राम राम राम, यस्तो आँप मैले भिडियो गरिनँ क्या। आँप ल्याउँदा पुरा हाँपेको म। यत्रो बोकेर ल्याउँदा त हेर्नु त। अनि मैले खुर्सानी लागेको पनि भिडियो गरिनँ, अब के भिडियो गर्नु भनेर भिडियो नगरेको। यो आँप यहाँ यसरी राखेपछि पाक्छ साथीहरू, तपाईँहरू पनि खानुहोस्। अहिले चाहिँ आएको जस्तो छ।
त्यो गहुँ गर, म आँप लिन जान्छु। उडा फट्की। पिठो।
पिठो के रे?
मसला पनि भयो। अब दुईटा पतिया, एक बोरा आलु, तेल, चिनी।
आँप त्यो आँप। आँप खाऊ आँप।
त्यो तिललाई पनि।
अनि त्यस्तै हो साथीहरू, अब भिडियो भन्ने त्यस्तै हो, अलिअलि यताउति भइहाल्छ। थुप्रो दिन भयो, अनि त्यही भएर मैले आज भिडियो हाल्न लागेको। के कस्तो लाग्छ साथीहरू, मन पराइदिनु होला। अनि like, comment, share and subscribe पनि गरिदिनु होला। र आजको भिडियोलाई यतिमै इन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगको साथमा उपस्थिति हुन्छु भन्ने बाचाको सहित आजको यो भिडियोलाई बाई बाई गर्न चाहन्छु। Bye bye.